हेलो एभ्रिवन, के तपाईहरुलाई चाहिँ कपालमा चाहिँ धेरै समस्या छ, कपाल चाहिँ फुलिरहेछ या तपाईको कपाल चाहिँ एकदमै रफ छ, डेन्ड्रफ छ, के अरे डेन्ड्रफ छ तपाईको टाउकोमा, साथै तपाईको कपाल चाहिँ एकदम ड्यामेज भइरहेछ, तपाईको कपाल चाहिँ टुटेर झरिरहेछ र साथै तपाईको स्काल्पमा एकदम इन्फेक्सन भएको छ, इचिङ भएको रहेको छ, एकदम चिलाइरहेछ तपाईको टाउको र साथै यसमा तपाईको कपाल चाहिँ धेरै झर्ने गर्छ र टुट्ने गर्दछ। त्यस्तो समस्या छ भने या समयभन्दा तपाईको कपाल पहिले नै फुलिरहेछ भने आउनुस्, एउटा यस्तो मैले पात ल्याएको छु, त्यो पातलाई चाहिँ बोइल गरेर एप्लाई गरियो भने तपाईको यो समस्याहरूबाट समाधान पाउनुहुन्छ। किनभने यो पात चाहिँ एउटा यो यस्तो पात हो जसलाई तपाईले चाहिँ पानीमा उमालेर तपाई आफ्नो केश कपालमा चाहिँ स्प्रेको रूपमा प्रयोग गरियो भने तपाईको कपालमा चाहिँ एकदम जुन कपालको रुट्स छ त्यसलाई स्ट्रेन्थ रुट्स बनाइदिन्छ, बलियो बनाइदिन्छ र तपाईको जुन कपाल झरिरहेछ त्यसलाई चाहिँ झर्नबाट रोक्छ। साथै यसमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज र भिटामिन्स एसी पाइन्छ, त्यसैले तपाईको कपालमा भएको डेन्ड्रफलाई हटाइदिन्छ र साथै कपालमा चाहिँ साइनिङ ल्याउँछ। साथै तपाईको कपाल एकदम फिजी भइरहेछ, फिजी छ भने त्यसलाई चाहिँ रोक्ने काम गर्दछ। किनभने यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टिज पाइन्छ, त्यसैले तपाईको स्काल्पलाई मेन्टेन गर्छ र यसमा एन्टिअक्सिडेन्ट एमिनो एसिड भएकोले तपाईको स्ट्रेन्थ कपाललाई चाहिँ बलियो बनाइदिन्छ, साथै हेयर फलबाट कम गर्ने गर्दछ र टुट्नबाट बचाउँछ। साथै तपाईको कपाललाई ग्रोथ, तपाईको कपालको वृद्धि विकास गर्नमा मद्दत गर्दछ। साथै तपाईको समयभन्दा पहिले, अब कसैलाई समय नै पुगेको हुँदैन, आजभोलि म देखिरहेको छु 8-10 वर्षको बच्चालाई चाहिँ र 15-16 वर्षको जुन 30-35 वर्ष नपुगिकन पुरै कपाल फुलिरहेको हुन्छ, यसलाई प्रिमेचर ग्रेइङ भनिन्छ। यसलाई समयभन्दा पहिले फुलेको कपाललाई कसरी रोक्ने त? तपाईको समयभन्दा पहिले कपाल फुलिरहेछ भने तपाई यो प्रक्रिया अपनाउनुस् र तपाई चाहिँ आफ्नो कपाल फुल्नबाट रोक्नुस्। किनभने यसमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज पाइन्छ, जसले गर्दा तपाईको फुल्नबाट रोक्छ र डेन्ड्रफको चाहिँ कम गर्छ। साथै स्काल्पमा तपाईको कपालको जाडामा चाहिँ एकदम चिलाइरहेछ, इन्फेक्सन भएको छ भने त्यसलाई चाहिँ रोक्ने काम गर्दछ। किनभने यसमा चाहिँ तपाईको anti fungal and anti bacterial properties हुन्छ। यो के हो त साथीहरू? यो हो करी लिभ्स। अहिले यो पात चाहिँ झरिरहेछ, यस्तो भएको छ, यो झर्दैछ, अहिले टुटाउँदाखेरि फर्र झरिरहेछ। यो पातलाई चाहिँ उपयोग गर्नुस्, तपाईको कपालमा चिलाउने काम चाहिँ बन्द हुन्छ। साथै यो करी लिभ्सले चाहिँ तपाईको स्काल्पलाई त्यो कपालको रुट छ, जारा छ, त्यसलाई चाहिँ सफाइ गरिदिन्छ र साथै इन्फेक्सनबाट बचाउँछ, डेन्ड्रफ हुन दिँदैन, साथै तपाईको कपालमा साइनिङ ल्याउँछ र यो मोइस्चराइजरको काम गर्ने गर्दछ र तपाईको ड्यामेज हेयरलाई चाहिँ रिपेयर गर्ने काम गर्दछ र त्यही भएर यसलाई चाहिँ उपयोगमा ल्याउनुस्। तपाईको यसलाई बनाउने कसरी र लगाउने कसरी र कति समयसम्म छोड्नुपर्छ, कसरी यसलाई सफाइ गर्नुपर्छ, त्यो चाहिँ म अब भिडियोको अन्त अन्ततिर बताउने छु। कृपया भिडियोलाई लास्टसम्म हेरिदिनु होला। साथै भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीभाइहरूमा सेयर गरिदिनु होला, साथै सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला ताकि म यस्तो युजफुल भिडियो बनाएर ल्याइराख्छु। अब यो पात चाहिँ एकजनाको भागमा कति पात लिने त? तपाईले एकजनाको पातमा चाहिँ यति पात चाहिँ भए पुग्छ। यसलाई चाहिँ बोइल गरेर चाहिँ 5 मिनटसम्म बोइल गर्नुस् र म चाहिँ 3-4 जनाको लागि बनाउँदैछु, त्यही भएर म यति पात चाहिँ यहाँ हालिरहेको छु। यसलाई चाहिँ राम्ररी पखालेर पानी लिनुस् र यसलाई राम्ररी पखाल्नुस् र यसलाई पखालिसकेपछि एउटा भाँडोमा यसरी लिनुस् र लिइसकेपछि यसमा चाहिँ यो एक गिलास जति चाहिँ पानी हाल्नुस् र यसलाई आधी, यो पानी जब आधी बच्छ तबसम्म यसलाई चाहिँ म अब पकाउन लाग्दैछु। यसलाई चाहिँ यो पानी जब आधी बच्छ यो पाकेर रेडी भइसक्यो। अब यसलाई चाहिँ म ग्यास बन्द गर्छु र यसलाई सेलाएर जब यो सेलाइहाल्छ तब यसलाई चाहिँ आफ्नो स्काल्प र त्यो कपाल त्यो जुन हेयरको लेन्थ छ त्यो सब पुरैमा चाहिँ स्काल्प र लेन्थ लम्बाइमा चाहिँ लगाएर करिब 20देखि 20, ती आधी घन्टा, आधीदेखि एक घन्टासम्म लगाएर छोड्नुस् र त्यसपछि स्याम्पूले चाहिँ सफा गर्नुस्, धुनुस् आफ्नो कपाललाई। यसो गर्नाले तपाईको कपाल चाहिँ सोचेको जस्तो चाहिँ हुनेछ र धेरै लाभै लाभ, फाइदै फाइदा हुनेछ।